स्कुले बालक हुँदा समग्रमा लेखकलाई स्कुल मन पर्दैनथ्यो। उहाँलाई टिचर्सहरूको निर्देशन कक्षामा बसेर सुन्न र त्यो निर्देशन ग्रहण गर्न मन पर्दैनथ्यो। उहाँलाई कक्षाबाट प्राप्त जानकारीप्रति त्यति चासो थिएन, जुन एउटा कानबाट अर्को कानमा निस्किने गर्थ्यो। उहाँ निष्क्रिय भएर कक्षामा बस्न रुचाउनुहुन्नथ्यो। यसको सट्टामा उहाँ आफै सक्रिय भएर आफूले चाहेको कुरा उपयुक्त तरिकाले सिक्न चाहनुहुन्थ्यो। उहाँ एक राम्रो विद्यार्थी हुनुहुँदैनथ्यो, तर एक राम्रो सिकारु हुनुहुन्थ्यो। अर्थात् he wasn't a good student but was a good learner. Willesden सार्वजनिक लाइब्रेरी लेखकको बाल्यकालको सबैभन्दा रमाइलो ठाउँ थियो, जुन उहाँको घरबाट पैदल 5 मिनटको दूरीमा थियो। त्यहाँ उहाँले स्कुलभन्दा बढी सिक्नुभयो, किनभने उहाँ त्यस लाइब्रेरीमा स्वतन्त्र रूपमा किताब छान्न र पढ्न पाउनुहुन्थ्यो। उहाँलाई कक्षा कोठाको निष्क्रियता मन पर्दैनथ्यो, तर पुस्तकालयमा उहाँ आफ्नो इच्छा अनुसार घुम्नुहुन्थ्यो, हजारौं किताब हेर्नुहुन्थ्यो र अन्य पाठकहरूसँग शान्त साथको अर्थात् कम्प्यानियनसिपको आनन्द लिनुहुन्थ्यो। यो ठाउँले अर्थात् विल्सडेन लाइब्रेरीले उहाँलाई आफ्नो पहिचान बनाउन र स्वतन्त्र महसुस गर्न मद्दत गर्यो।